अहिले नेपाली कम्युनिस्ट पार्टी भएको जुन संसदीय दलको कार्यालय थियो, उक्त कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि प्रयोग गर्दै आएको संसदीय दलको कार्यालय चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई उपलब्ध गराइएको छ। भनेको मतलब ठुलो दललाई ठुलो स्पेस र क्रमशः व्यवस्थापन गर्दै गएको हो। नयाँ संसदीय दलको कार्यालय बनिसकेको छैन, जहाँ हाम्रो नयाँ संसद भवन बन्दै थियो त्यही परिसरमा भएको र अहिले अल्पकालीन व्यवस्थापनका लागि सचिवालयले संसद सचिवालय परिसरभित्रै भएका पुराना संसदीय दलका कार्यालयहरू मार्फत नै व्यवस्थापन गरेको छ। खास गरी दलको स्ट्रेन्थ अनुसार, भनेको मतलब ठुलो दललाई ठुलो स्पेस र क्रमशः व्यवस्थापन गर्दै गएको हो। अहिले नेपाली कम्युनिस्ट पार्टी भएको जुन संसदीय दलको कार्यालय थियो, उक्त कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपलब्ध गराइएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि प्रयोग गर्दै आएको संसदीय दलको कार्यालय चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई उपलब्ध गराइएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको छ यथावतै छ, अलिकति क्षति भएकोले उहाँहरूको स्थान अलिकति खुम्चिएको साँगुरिएको पनि छ र जे जस्तो छ त्यसैबाट व्यवस्थापन गर्ने गरेर त्यहाँ मिलाइएको छ भने अरू दलहरूलाई पनि यसभन्दा अगाडि सानो दलहरू रहेका संसदीय दलका कार्यालयहरू पुरानो गृह मन्त्रालयको साइडमा जुन हाम्रो संसदीय दलका कार्यालयहरू थिए त्यहाँ नै व्यवस्थापन गरिएको अवस्था हो।